नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा। हामीले अघिल्लो भिडियोमा सप्लाईको मिनिङको बारेमा चर्चा गर्यौं। आज हामी यस भिडियोमा सप्लाईको डिटर्मिनेन्ट्सको बारेमा चर्चा गर्नेछौँ, अर्थात् सप्लाईलाई असर गर्ने निर्धारक तत्त्वको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब डिटर्मिनेन्ट्स अफ सप्लाई भनेको के हो त? सप्लाईलाई असर गर्ने निर्धारक तत्त्व हो। अब पहिलो नम्बरमा रहेको छ प्राइसेस अफ कमोडिटी, वस्तुको मूल्य। वस्तुको मूल्यले सप्लाईलाई असर गर्दछ। कसरी भन्दाखेरि वस्तुको मूल्य बढ्दा सेलरले धेरै वस्तु बेच्दछ र वस्तुको मूल्य घट्दा सेलरले कम अथवा थोरै वस्तु बेच्दछ। मूल्य बढ्दा आपूर्ति बढ्ने र मूल्य घट्दा आपूर्ति घट्ने कारणले सप्लाईलाई असर गरिरहेको हुन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ prices of factor of production। Factor of प्रोडक्सनको प्राइसले पनि सप्लाईलाई असर गर्दछ। फ्याक्टर अफ प्रोडक्सन भनेको ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन हो है। र यसको प्राइस भनेको ल्यान्डको लागि रेन्ट हो, लेबरको लागि वेज हो, क्यापिटलको लागि इन्ट्रेस्ट र अर्गनाइजेसनको लागि प्रोफिट हो। फ्याक्टर्स अफ प्रोडक्सनको प्राइस बढ्यो भने सेलर्सले कम नाफा आर्जन गर्दछ है त। फ्याक्टर्स अफ प्रोडक्सनको प्राइस बढ्यो भने सेलरले कम नाफा आर्जन गर्छन्। कम नाफा आर्जन हुने भएपछि सप्लाई घट्छ। त्यसै गरी फ्याक्टर्स अफ प्रोडक्सनको प्राइस घट्यो भने सेलरले धेरै नाफा आर्जन गर्छन्। धेरै नाफा कमाउने भएपछि सप्लाई बढ्छ। जस्तै कुनै एउटा सेलरले बलपेन उत्पादन गर्छ भने त्यो बलपेन उत्पादन गर्ने ठाउँ अर्थात् ल्यान्डको भाडा, रेन्ट बढ्यो भने उसले कम बलपेन उत्पादन गर्छ र उसको प्रोफिट घट्छ है। त्यसै गरी त्यो बलपेन उत्पादन गर्ने ठाउँ अर्थात् ल्यान्डको रेन्ट घट्यो भने उसले त्यो ठाउँमा धेरै उत्पादन गर्छ र उसको प्रोफिट बढ्छ। र तेस्रो नम्बरमा रहेको छ इम्प्रुभमेन्ट इन टेक्नोलोजी। टेक्नोलोजीमा इम्प्रुभमेन्ट हुँदा पनि सप्लाई बढ्छ। जस्तै मान्छेले हातले गरिरहेको काम मेसिनले गर्न थाल्यो भने धेरै प्रोडक्सन हुन्छ। प्रोडक्सन धेरै भएपछि सप्लाईमा वृद्धि हुन्छ र सप्लायरले धेरै नाफा आर्जन गर्छन्। त्यसै गरी चौथो नम्बरमा रहेको छ गभर्मेन्ट पोलिसी। गभर्मेन्टको पोलिसीले पनि सप्लाईलाई असर गरिरहेको हुन्छ। यदि सरकारले ट्याक्स बढाउने हो भने वस्तुको आपूर्ति बढ्छ, मान्छेले कम उत्पादन गर्छन्। र पाँचौँ नम्बरमा रहेको छ development of infrastructure। Infrastructure development भनेको ट्रान्सपोर्टेसन, कम्युनिकेसन, इलेक्ट्रिसिटी आदिको विकास हुनु हो। यदि यी कुराहरूको राम्रोसँग विकास भएको छ भने प्रोड्युसरले धेरै वस्तु उत्पादन गरेर धेरै मात्रामा वस्तु आपूर्ति गर्न सक्छन्। र अर्को अन्तिम नम्बरमा रहेको छ गोल अफ फर्म। कुनै पनि फर्मको उद्देश्य एउटा प्रोफिट म्याक्सिमाइजेसन गर्नु हो भने अर्को सेल्स म्याक्सिमाइजेसन गर्नु हो। यदि फर्मको उद्देश्य प्रोफिट म्याक्सिमाइजेसन गर्नु हो भने फर्मले हाई प्राइसमा थोरै क्वान्टिटी सेल गर्छ। यदि फर्मको उद्देश्य सेल्स म्याक्सिमाइजेसन गर्नु हो भने धेरै क्वान्टिटी धेरै वस्तु कम प्राइसमा बेच्छ।